निर्माता छविराज ओझा विरुद्ध पत्नी तथा अभिनेत्री सिल्पा पोख्रेलले घरेलु हिंसाको उजुरी दिएकी छन्। सिल्पाले काठमाडौँ प्रहरी परिसरमा 3 दिन अगाडि घरेलु हिंसा गरेको उजुरी दिएको प्रवक्ता ओबेन्द्र बोगटीले जानकारी दिनुभयो। उजुरी परेपछि छलफलका लागि उनीहरू दुवैलाई बुधबार दिउँसो परिसरमा बोलाइएको छ। अभिनेत्री रेखा थापासँग डिभोर्स गरेपछि निर्माता ओझाले अभिनेत्री पोख्रेलसँग 2073 साल दशैंमा विवाह गरेका थिए। विवाह गरे पनि उनीहरूले सो विवाहलाई तत्कालै सार्वजनिक गरेका थिएनन्। गत वर्ष मात्रै उनीहरूले आफूहरूले विवाह गरेको सार्वजनिक रूपमा स्वीकार गरेका थिए। उनीहरू निकट स्रोतका अनुसार विगत केही समय यता दुवैको वैवाहिक जीवनमा खटपट रहँदै आएको छ। उनीहरू बीच खटपटको विषयमा प्रहरीले घरेलु समस्या रहेको जानकारी दिएको छ। स्रोतका अनुसार सिल्पाले छविसँग डिभोर्स मागेकी छन्। छविले सिल्पालाई लज्जा सिनेमाबाट ब्रेक दिएका थिए। त्यसयता उनले छविको ब्यानरमा मंगलम तथा हौलदार सुन्तलीमा अभिनय गरेकी थिइन्। सिनेमा आउनु अघि सिल्पा म्युजिक भिडियोमा समेत चर्चामा रहेकी मोडेल थिइन्। यो खबर हामीले सेतोपाटी.कमबाट लिएका हौं। निर्माता छविराज ओझा विरुद्ध पत्नी तथा अभिनेत्री सिल्पा पोख्रेलले घरेलु।